बलिदानीपूर्ण संघर्षपछि स्थापित संघीय गणतन्त्रको मुख्य उद्देश्य सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउनु थियो। यही सोचका साथ संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार बने। तर 7 वर्ष बित्ता पनि प्रदेश सरकारहरू जनअपेक्षा अनुसार प्रभावकारी बन्न सकेका छैनन्। अनावश्यक खर्च, सत्ता स्वार्थका लागि राजनैतिक लुच्छाचुडी र कार्य सम्पादनमा देखिएको कमजोरीका कारण नै प्रदेश सरकारप्रति जनगुनासो बढ्दै गएको छ। यद्यपि कोशी प्रदेशले आफ्नो स्थापना दिवस भव्य रूपमा मनाउँदै गर्दा संघीयताको सार्थक कार्यान्वयन बारेमा भने गम्भीर समीक्षा गर्नु आवश्यक देखिएको छ। पछिल्लो समय सेतो हात्तीको उपमा पाएको प्रदेश सरकार राजनीतिको सबैभन्दा अस्थिर केन्द्र बन्न पुगेको छ। कोशी प्रदेशमा 7 वर्षमा 9 पटक मुख्यमन्त्री फेरिएका छन् भने 6 जना मुख्यमन्त्री बनिसकेका छन्। तर कोशी प्रदेश सरकारले जनताको मन छुने विकास भने गर्न सकेको छैन। 5 वर्षपछि प्रदेश 1 को नाम कोशी प्रदेश राखियो, त्यो पनि अझै विवादित नै छ। प्रदेशका स्थायी संरचना अहिलेसम्म बन्न सकेका छैनन्। वर्षेनी करोडौं रुपैयाँ खर्च गरेर मन्त्रालय बसेका पुराना भवन मर्मत गरिन्छ। प्रदेश सभामा एउटा अस्थायी सभा हल बाहेक प्रदेशले 7 वर्षसम्म एउटा पनि गतिलो संरचना निर्माण गर्न सकेको छैन। प्रदेश सरकारमा एमाले, कांग्रेस, माओवादी, जसपा मात्रै होइन, राप्रपा पनि बसिसकेको छ। तर जुन दल सरकारमा बसेपछि झण्डावाला गाडीमा कुद्ने भन्दा पनि जनताका मन छुने काम गर्न सकेको छैन। राजनैतिक व्यवस्थापनका निम्ति प्रदेशका मन्त्रालय फुटाउनु पर्ने, सरकार बनाउने र गिराउने काममा कोशी प्रदेश अन्य प्रदेशको तुलनामा अब्बल साबित भएको छ। प्रदेश सरकार बनेपछि के के न होला भनेर आशामा बसेका जनताहरूलाई प्रदेश माछो माछो भ्यागुतो भन्ने नेपाली उखान जस्तै भएको छ। प्रदेश सरकारहरूले जनताको जीवनस्तर उठ्ने, अग्रगामी परिवर्तनको अनुभूति हुने गरी परिणाम दिन नसक्दा प्रदेशप्रतिको धारणा नै नकारात्मक भइरहेको छ। 2074 साल फागुन 2 गते कोशी प्रदेशको पहिलो मुख्यमन्त्रीमा भोजपुरका शेरधन राई नियुक्त भएका थिए। उनले 3 वर्ष 193 दिन कोशी प्रदेशको मुख्यमन्त्री बन्ने अवसर पाए। त्यसपछि मुख्यमन्त्री बने एमालेका भीम आचार्य। सुनसरीका आचार्य जम्मा 67 दिन मात्रै कोशी प्रदेशको मुख्यमन्त्री बने। त्यसपछि तेस्रो मुख्यमन्त्री भोजपुरका राजेन्द्र राई बने। नेकपा एकीकृत समाजवादीका राई 1 वर्ष 68 दिन मुख्यमन्त्री बने। प्रदेशसभाको पहिलो 5 वर्षमा 3 सरकार बनेर सुरु भएको अस्थिरता दोस्रो कार्यकालमा भने विकराल बन्न पुग्यो। दोस्रो प्रदेशसभाका कुनै पनि दलले बहुमत नल्याएपछि सुरु भएको सत्ताको खेल बिरालो र मुसाको लुकामारी जस्तै बनेको छ। चौथो मुख्यमन्त्रीका रूपमा 2080 असार 22 गते हिक्मत कुमार कार्की नियुक्त भए। उनी त्यस बेला जम्मा 179 दिन मात्रै मुख्यमन्त्री बनेका थिए। त्यसपछि पालो आयो नेपाली कांग्रेसको। समानुपातिक तर्फका सांसद उद्धव थापा 26 दिनका लागि पाँचौं मुख्यमन्त्री बन्न सफल भए। फेरि 2080 भदौ 22 गते उनै थापा छैठौं मुख्यमन्त्री बन्न सफल भए। त्यसबेला 37 दिन मात्रै मुख्यमन्त्री बनेका थापा अदालतकै आदेशमा बाहिरिनु पर्यो। भदौ 22 मा नै सातौं मुख्यमन्त्रीमा एमालेका हिक्मत कुमार कार्की नियुक्त भए। सदनमा बहुमत नपुगेपछि 37 दिनमा नै उनी विदा भए। त्यसपछि भने कांग्रेसमा विद्रोह गर्दै केदार कार्की आठौं मुख्यमन्त्री बने। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्की जम्मा 207 दिन मुख्यमन्त्री बने। त्यसपछि भने 2081 वैशाख 27 मा नियुक्त भएका हिक्मत कुमार कार्की अहिले कोशी प्रदेशको हालवाला मुख्यमन्त्री नै रहेका छन्। अहिलेको सत्ता समीकरण अनुसार कोशीले दशौं मुख्यमन्त्री समेत यही कार्यकालमा पाउनेछ। देशका 7 प्रदेशमा 550 प्रदेश सांसद छन्। उनीहरू प्रत्येकलाई मासिक तलबको व्यवस्था हुन्छ। त्यसबाहेक सदन चलेका दिन दैनिक भत्ता, धारा पानी, बिजुली, पत्रपत्रिका लगायत आवासको सुविधा हुन्छ। करिब 3 करोड प्रदेशका सांसदहरूलाई मासिक तलब बापत सरकारी कोषबाट जान्छ। यसबाहेक सचिवालय, आवास, पत्रपत्रिकाका अन्य भत्ताको व्यवस्था पनि गरिएको हुन्छ। यसमा सभामुख, उपसभामुख, पार्टी पिच्छेका प्रमुख सचेतक, सचेतक अनि प्रतिपक्षी दलका नेताका साथै उनीहरूको सचिवालयको खर्च समावेश गरिएको छैन। प्रदेशसभा सदस्य संख्याको 20% भन्दा नबढ्ने गरी मन्त्रालय गठन गर्ने व्यवस्था छ। अहिलेसम्म कोशी प्रदेशमा मन्त्रालयको संख्या 13 पुगिसकेको छ भने गण्डकी 12, बागमतीमा 14, लुम्बिनीमा 13 वटासम्म मन्त्रालय बनाएर राज्य कोषको दोहन भएको छ। एउटा प्रदेशमा सबैभन्दा माथिल्लो ओहदामा प्रदेश प्रमुख हुन्छन्। उनलाई पनि राज्य कोषबाट मनग्गे रकम खर्च गरिएको हुन्छ। त्यसपछि मुख्यमन्त्री, मन्त्री, राज्य मन्त्री रहेका छन्। यता प्रदेश सभातर्फ सभामुख, उपसभामुख, दलका नेता, मुख्य सचेतक, सचेतक र सदस्य रहने गरेका छन्। उनीहरूले ऐन निर्माण गरेर सेवा सुविधा लिएका छन्। आफू सहित स्वकीय सचिव, चालक, सुरक्षाकर्मी, इन्धन, आवास, पत्र पत्रिकादेखि लिएर हरेक चीज सरकारी सुविधा पाउँछन्। त्यसका साथै जिल्ला भ्रमण भत्ता, प्रदेश भ्रमण भत्ता र संघीय राजधानी भ्रमण भत्ताको पनि व्यवस्था हुन्छ। उनीहरूलाई विदेश भ्रमण भत्ताको पनि व्यवस्था रहेको छ। मुलुक आर्थिक मन्दीको चपेटामा रहेका बेलामा अरबौंको रकम प्रदेश संरचना र तलब भत्तामा खर्च हुने कारण प्रदेशप्रति सकारात्मक सोच छैन। त्यसो त प्रदेश सांसद समेत वडा अध्यक्ष जत्तिको पनि अधिकार नभएको सार्वजनिक गुनासो गर्छन्। कोशी प्रदेशमा लगातारको सत्ता परिवर्तन, संसदीय अङ्कगणितको जटिलता र सभामुखहरूका विवादहरूले प्रदेश राजनीतिलाई अस्थिर बनाएको छ। सरकार गठनका सबै संवैधानिक प्रावधानहरू प्रयोग भइसकेका छन्, तर स्थायित्व अझै पनि टाढाको विषय देखिन्छ। प्रदेश सरकारहरू केन्द्रीय प्रभावबाट मुक्त हुन नसक्नु, संघीयताको मर्म अनुसार वित्तीय र प्रशासनिक सशक्तिकरण गर्न नसक्नु, भ्रष्टाचार नियन्त्रणमा कर्मचारी बेरोजगारी वृद्धि र सेवा प्रवाहमा प्रभावकारिता नहुनुले प्रदेश सरकारप्रति जनविश्वास घट्दै गएको छ। जबसम्म प्रदेशहरू स्वायत्त, प्रभावकारी र जनउत्तरदायी बन्न सक्दैनन्, तबसम्म संघीयता बलियो बन्ने आशा गर्न सकिँदैन।